सुरुवातमै यस्तो दृश्य देखिन्छ जहाँ कान्छी आँसु रोक्दै आफ्नो सामान प्याक गरिरहेकी हुन्छिन् र बाहिरबाट आएको चर्को आवाजसँगै जय ढोका खोलेर भित्र पस्छ। कान्छी, यो निर्णय गलत हो। तर कान्छीको अनुहारमा अब माया होइन, धोका, रिस र बदला स्पष्ट देखिन्छ। किनकि उनलाई जय र रिमा बीचको पुरानो सम्बन्ध मात्र होइन, सुरजले लुकाएको सत्य पनि थाहा भइसकेको हुन्छ। त्यत्तिकैमा आमा बेहोस भएर ढल्छिन् र बाबु जयमाथि रिस पोख्दै भन्छन्, हामीले तिमीलाई छोरा जस्तै मानेका थियौँ, जसले गर्दा घरको माहौल झन बिग्रन्छ। तर कथा त्यहीँ रोकिँदैन। अचानक रिमा रोइरहेको अभिनय गर्दै भित्र पस्छिन् र आफू निर्दोष भएको नाटक गर्छिन्। तर सङ्गीताले सबैको अगाडि फोनको रेकर्ड देखाउँदै भन्छिन्, साँचो अझै बाहिर आएको छैन। र त्यही बेला अर्को ठुलो ट्विस्ट आउँछ जब विक्रम प्रवेश गरेर भन्छ, यो खेल केवल प्रेमको होइन, सम्पत्तिको पनि हो, जसले सबैलाई स्तब्ध बनाउँछ। किनकि अब खुल्दै जान्छ कि जय र रिमा मात्र होइन, ध्रुवको पुरानो निर्णय र विक्रमको योजना मिलेर कान्छीलाई यो जालमा फसाइएको थियो। तर सबैभन्दा खतरनाक मोड तब आउँछ जब कान्छी एक्कासी शान्त हुँदै भन्छिन्, तिमीहरूले सोचेको जस्तो म कमजोर छैन। र उनी घर छोड्ने नाटक गर्दै वास्तवमा सङ्गीता र सुरजसँग मिलेर सबैलाई पर्दाफास गर्ने योजना बनाइसकेकी हुन्छिन्। तर अन्तिम सिनमा सबैलाई झस्काउने दृश्य देखिन्छ। जय एक्लै बसेर कसैसँग फोनमा भन्छ, प्लान अनुसार सबै हुँदैछ, जसले यो सङ्केत दिन्छ कि जय साँच्चीकै बदलिएको हो कि अझै पनि ठुलो खेल खेलिरहेको छ। र अब आउने भागहरूमा प्रश्न अझै गहिरिन्छ, को साँचो, को धोकेबाज, र सबैभन्दा ठुलो कुरा, कान्छीको बदला कति खतरनाक हुनेछ। अब सबैभन्दा ठुलो प्रश्न, के अनु र रमेशको विवाह सफल हुनेछ? के सीताले आफ्नो जीवनमा आएको सङ्कट पार गर्न सक्नेछ? र त्यो लुकेको रहस्य के हो जसले सबै कुरा उल्टाइदिनेछ? आगामी एपिसोडमा आउने यी सबै ट्विस्ट र टर्नहरूले तपाईँलाई अन्तिमसम्म बाँधेर राख्नेछ, त्यसैले तयार हुनुहोस्, किनकि अब सुरु हुँदैछ सीताको कथामा सबैभन्दा ठुलो विस्फोट।